2026 को हार्दिक हार्दिक मंगलमय र शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु म। आजको विषय श्रृङ्खलामा मैले 2026 को जुन वर्ष छ, नयाँ साल, यो 2025 समाप्त भएर 2026 को प्रारम्भ हुँदैछ। 2026 को यो प्रारम्भ हुँदै गर्दा र 2025 लाई समाप्त गरेर नयाँ सालमा प्रवेश गर्दाखेरि जो धनु राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन युट्युब च्यानल र फेसबुक पेज र यसैगरी एस्ट्रो दर्शन युट्युब च्यानल जुन जोडिनु भएको छ, जुन एस्ट्रो दर्शन टिकटक फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो हृदयकमबाट मनमुटुबाट नयाँ सालको हार्दिक हार्दिक फेरि पनि मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै र आज नयाँ साल 2026 लाग्दै गर्दा जो धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको घर, गणेरी, जग्गा, जमिन, भूमि, देश विदेश, रोग, ऋण, शत्रु, सन्तान, विवाह, प्रेम, सफलता, असफलता, भाग्य, दुर्भाग्य आदि समग्रमा दैनिक दिनचर्याहरूलाई समेटेर म हजुरहरूको माझमा उपस्थित भएको छु। जति पनि सक्नुहुन्छ यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनेमा पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। र आज हामीले समग्रमा जस्ताको तस्तै यो नयाँ वर्ष 2026 लाग्दै गर्दा नयाँ साल धनु राशिका लागि कस्तो छ भनेर मैले समग्रमा लिइसकेको छु। जति सक्नुहुन्छ हजुरले आफ्नो योग्यता अनुसारको सबै ठाउँमा सेयर गरिदिन अनुरोध गर्दछु। र यो भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ, पूर्ण भविष्यवाणी रहेको छ 2026 को। धनु राशिका व्यक्तिहरूका लागि 2026 मा साढे अढाईको दशा नै रहिरहनेछ। यो सालको सुरुवातले तपाईलाई जीवनमा निकै ऊर्जा, आँट, जोस, बल, पराक्रम, आत्मविश्वास र एउटा नयाँ पहिचान ल्याउने र तपाईका हरेक समस्याहरूलाई समाधान गर्ने त्यो शक्ति राखेर तपाईलाई ग्रहहरूको पोजिटिभ एउटा शक्ति प्रदान गर्नेछ। तपाईको पहिचानहरूमा उच्च देखिन्छ, सही दिशामा अगाडि बढ्ने योगहरू देखेका छन्, प्रेरित महसुस गर्न सक्ने योगहरू छ, जुन आफूलाई एउटा शनि अढैयाको दशा चले पनि तपाईको जीवनमा चाहिँ एउटा सकारात्मक ऊर्जा लिएर यो वर्षले आउनेछ र तपाईको कामको प्रशंसा बढ्नेछ। तपाईले कुनै कामहरू परिवर्तन गर्न चाहनुभएको थियो या कुनै नयाँ कामहरू गर्न चाहनुभएको थियो या कुनै कामलाई परिवर्तन गरेर नयाँ कामको सुरुवात गर्ने सोच विचार गर्नुभएको थियो भने नयाँ साल 2026 तपाईको लागि निकै महत्त्वपूर्ण जीवनमा प्रवेश गर्नेछ र नयाँ अवसरहरूका भाग्यका ढोकाहरू पनि तपाईको लागि खोलिनेछन्। यो वर्ष तपाईको पहिलो वर्ष नै यो नयाँ साल सुरुवात हुँदै तपाईको लागि तपाईले विभिन्न तनाव, समस्या, बाधा, अवरोधहरूबाट जुन समयलाई पार गरिरहनु भएको थियो त्यो समस्याबाट तपाईँ बाहिर निस्कँदै हुनुहुन्छ र तपाईलाई एउटा सन्तुलन कायम राख्न आफ्नो जीवनमा चाहिँ तपाईलाई ग्रहले पनि सहयोग गर्नेछ र आफू पनि अलिकति धैर्य गर्नुहोला, किनकि तपाईँका काम घरमा दुवै जुन परिवर्तन हुने सम्भावना छन् यो वर्षका लागि। यो वर्षको बीचमा पारिवारिक वातावरण सहज हुनेछ। वित्तीय निर्णयहरू तपाईँका लागि सुरक्षाहरू बढाउनमा तपाईँको लागि अगस्त 2026 सम्ममा तपाईँको अध्ययन, अध्यापन, सिप, कला र सिकाइ अत्यन्तै राम्रो रिसर्चका क्षेत्रहरूमा एकदमै तीव्र गतिबाट हजुरहरू अगाडि बढ्न सक्ने सम्भावना। वर्षभरि नै यात्राले मानसिक र ताजगी र नयाँ सोचहरू ल्याउनमा मद्दत गर्नेछ र जुलाईपछि पुराना सम्बन्धहरू पुनः जागृत हुनेछन् र त्यो बेलामा तपाईँले आफ्ना ग्रहहरू, स्वस्ति शान्तिहरू एकचोटि अवश्य गराउनु होला, किनकि यो वर्ष तपाईँको लागि भाग्यको ढोका खोलिनेछ। नयाँ वर्षका साथसाथै तपाईँको स्वास्थ्य समस्याहरू सामान्य भए पनि हटेर जानेछन्। दैनिक दिनचर्यामा सन्तुलन आवश्यकता छ। वर्षको अन्त्यतिर करियरको हिसाबले हेर्ने हो भने तपाईँको लागि करियरलाई थोरै अलिकति ढिला हुन सक्छ, त्यसमा पनि तपाईँको ग्रहको प्रभाव रहन सक्छ। त्यस कारणले गर्दाखेरि अलिकति विचार चाहिँ आफूले गर्नुपर्छ, यो वर्षमा अलिकति ख्याल गर्नुपर्छ भन्ने कुराहरू देखाउँछ। धनु राशि 2026 को जुन भविष्यवाणी छ, यो वर्ष धेरै नै सकारात्मक, धेरै नै राम्रो प्रतिफल र परिणामहरू लिएर आएको कारणले गर्दाखेरि हजुरहरूको जीवनमा धेरै प्रकारको खुसीहरूसँग जोडिने एउटा अवसरहरू प्रदान गर्नेछ। किनकि धनु राशिका व्यक्तिलाई हामीले व्यापार, व्यवसाय, करियर, स्वास्थ्यको कुराहरू गरिरहेका छौँ। किनकि यो वर्ष धनु राशिका व्यक्तिहरूलाई अत्यन्तै शुभ फलको प्राप्ति। यो वर्ष कुनै कुनै क्षेत्रमा शनि अढाइएको कारणले केही समाधानीपूर्वक, केही धैर्यतापूर्वक अलिकति अगाडि बढ्नुपर्छ र करियरको क्षेत्रमा तपाईले मन लगाएर समर्पित भएर अगाडि बढ्नुपर्छ र काम आलस्य लापरवाही गर्नबाट जोगिनुपर्छ। लक्ष्यलाई हासिल गर्न सक्नुहुन्छ र आर्थिक जीवनमा चाहिँ औसत तपाईको लागि राम्रै रहनेछ र विचारहरू कुनै कुराहरू टाल्नुपर्ने स्थिति आए पनि टाल्नुपर्नेछ। यस अवधिमा केही कमजोर रहन सक्छन्। विद्यार्थीजनहरूका लागि आफ्नो अनुरूपको फल अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। देश विदेशमा गएर पढ्ने इच्छाहरू, जिज्ञासाहरू जुन थिए ती कुराहरू तपाईँका जीवनमा चाहिँ पूर्ण हुनेछन् र विदेशको यात्रा पनि तपाईँको सफल बन्न सक्ने योगहरू धेरै नै देखिन्छ धनु राशिका व्यक्तिलाई 2026मा। र अर्को कुरा चाहिँ तपाईँको लागि धनु राशिका व्यक्तिलाई हर प्रकारका समस्याबाट मुक्ति पाउने र राहत मिल्ने योगहरू छन्। विभिन्न क्षेत्रबाट विस्तार रूपमा अगाडि बढ्न सक्नुहुनेछ। त्यसमा धैर्य राख्नुहोला, नहात्तिनुहोला, किनकि यो वर्ष तपाईँलाई नयाँ नयाँ चिजको अनुभूति यो वर्ष तपाईँलाई ग्रह गोचरले गराउनेछ। धनु राशिकै लागि हामीले चर्चा गरेका छौँ, किनकि धनु राशिका व्यक्तिलाई यो वर्ष भनेको तपाईँको जीवनमा धेरै खुसीहरूका परिवर्तन आएका छन्। अब यसलाई समयलाई बुझ्ने कोसिस गरेर अगाडि बढ्नुहोला, किनकि धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला यो समयमा, किनकि एउटा पोजिटिभ र एउटा सकारात्मक अढैयाको दशा चले पनि तपाईँको जीवनमा पूर्ण रूपमा जीवनको कायापलट हुनेवाला छ। किनकि यो वर्षले अत्यन्तै सुन्दर फुलहरू तपाईँलाई लिएर आएको छ, सुन्दर समयको योगहरू लिएर आएको छ। विगतमा पुरा नभएका कार्यहरू, कर्महरू, रोकिएका कार्यहरू यो बेलामा सफल हुनेछन्। यस वर्ष सम्मान सम्पन्न हुनेछन्। यो वर्ष धनु राशिका व्यक्तिलाई पारिवारिक जीवनको सुरुवात हुनेछ, नयाँ नयाँ जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुनेछन् र पुरा गर्नका लागि भोजको सामना चाहिँ गर्नुपर्छ धनु राशिका व्यक्तिले। यस वर्षको सकारात्मक र नकारात्मक पक्षहरू दुवैलाई बुझेर अगाडि बढ्नु धनु राशिको लागि मुख्य भूमिका र नयाँ जीवनको बाटो हुनेछ। धनु राशिका व्यक्तिलाई ग्रहको स्थिति पनि निकै बुझ्नुपर्ने महत्त्वपूर्ण छ। यदि तपाईँले राम्रो योग्य ज्योतिषहरू, गुरुजनहरूलाई चिना देखाएर आफ्नो ग्रहहरू यदि अशुभ छन्, नराम्रा छन् भने यसको स्वस्ति शान्ति गर्न पनि निकै महत्त्वपूर्ण छ। बृहस्पति धनु राशिको स्वामी भएर यो बेलामा राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो गोचरले तपाईँको परिवर्तन पनि छ भाग्यको, र बृहस्पतिको आठौँ घरमा पूर्ण रूपमा दृष्टि रहनेछ, जसले अप्रियसित आर्थिक अवस्थाहरू, गुप्तधन, लटरी, भाग्यचिट्टा, परिस्थितिलाई शुभ सङ्केतको योग र अत्यन्त राम्रो शनिको योग पनि छ। शनि तपाईँको सिंह राशिमा दृष्टि राखेका छन्। यसले यो वर्ष विशेष गरेर थोरै प्रभाव पर्छ। धन र वीरता र को स्वामी शनिदेव खुसीको क्षण तपाईँलाई लिएर आउँदै हुनुहुन्छ र तपाईँको घरमा रहनेछन्। मीनमा यो गोचर गर्दै गर्दा मनलाई प्रभावित पार्नेछन् शनिदेवले। राहु र केतु भाग्यमा अलिकति परिश्रम तपाईँलाई सङ्घर्ष गराउनेछन् र केही असर गर्न सक्छ। यो वर्षको अन्तिम चरणमा तपाईँले फेरि एकपटक आफ्नो मार्ग र परिवर्तन गर्नुपर्ने स्थिति नआउला भन्न सक्दैन, जसले मकर र कर्कट राशिलाई पनि असर गर्नेछ र खर्चको स्वामीको गोचर सामान्यत रूपबाट जारी रहनेछ र धनु राशिका व्यक्तिलाई करियर वा भाग्यलाई पनि भाग्यको स्वामी बुध र सूर्यको प्रभावले यो समय अनुसार धेरै राम्रो प्रभाव रहनेछ र लाभको स्वामी शुक्रको प्रभावले जीवनमा अचानक आर्थिक उन्नति, प्रगति या सफलता दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने अवसरहरूको प्रदान गरिदिनेछ। धनु राशिका व्यक्तिले यो वर्षको सुरुवातमा समाधान त रहनै पर्छ। यस वर्ष तपाईँका लागि जीवनमा अनेक प्रकारका उतार चढावहरू धैर्य समझदारीका साथ तपाईँले अगाडि बढ्नुपर्नेछ, किनकि चुनौतीको पार गर्न या चुनौतीसँग लड्न ग्रहको प्रभाव विभिन्न प्रकारका छन् यो क्षेत्रमा। तपाईँको लागि फेरि पनि तपाईँलाई चाहिँ यसले कई प्रकारको परिवर्तन ल्याइदिनेछ, कई प्रकारको उतार चढाव ल्याइदिनेछ, जस्तै आफ्नो कार्यशैली, पारिवारिक जीवन, जस्तै तपाईँको व्यापार व्यवसायहरू र कुनै शिक्षा दीक्षा या स्वास्थ्यप्रति या कुनै महत्त्वपूर्ण कामप्रति शनिको प्रभाव चाहिँ अत्यन्त बढी छ। त्यसकारणले समयमै 2026 भन्दा अगाडि योग्य ज्योतिषहरूसँग चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला। यसले काममा कठिनाइको सामना गर्नुपर्छ। तपाईँको परिश्रम, इमान्दारिता, सफलता निश्चित रूपमा यसबारे मीन राशिको चौथो घरमा शनिको गोचरले तपाईँको पारिवारिक जीवनलाई चाहिँ अलिकति प्रभावित पार्ने नै भएको कारणले असहज र अप्ठ्यारो परिस्थितिको सामना तपाईँले गर्नुपर्ने हुन्छ। त्यो बेलामा ग्रह स्वस्ति शान्ति निश्चित रूपमा गराउनुहोला या केही विधि विधान गराउनुहोला, किनकि घरबाट कामको सिलसिलामा या व्यापारको सिलसिलामा या ट्राभलको सिलसिलामा तपाईँले धेरै प्रकारका यात्राहरू गर्नुपर्ने, विदेश जानुपर्ने, विदेशमा बस्नुपर्ने, विचार नगरिकन कुनै पनि कामहरू हतारमा निर्णय गरेका कामले चाहिँ पश्चाताप ठुलो हुनेछ। ती अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। राहु सुरुमा कुम्भ राशिमा गोचर गरिरहेको छ, कडा परिश्रमको योगहरू देखिएको छ, जबकि केतु नवौँ घरमा हुनेछन्, जुन यात्रा उच्च शिक्षा र धार्मिक गतिविधिसँग सम्बन्धित तपाईँको योग बन्नेछ, जसले विदेश यात्राको अवसरहरू प्रदान गरेका छन् र विदेशमा बसेर काम गर्नेहरूका लागि अत्यन्त राम्रो छ। जुन महिना 2026बाट तपाईँको यो ग्रहको बृहस्पतिको राशि परिवर्तन हुँदैछ, जसले विदेश यात्राको अवसरहरू सुधार गर्नेछन्, विदेशमा बसेर उन्नति प्रगति गर्ने अवसरहरू छन् र यो समयमा धर्म, ध्यान, आध्यात्मिक र धर्म कर्म र स्कुल कल्चरहरूसँग सम्बन्धितको खोजको विषय चाहिँ तपाईँको लागि शुभ रहनेछ धनु राशिका व्यक्तिलाई। राहुको गोचरले केही मानसिक तनावहरू र स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको सिर्जना गर्न सक्ने योगहरू देखिएको छ, जसले दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मानसिक चिन्ता बढ्न सक्छ र यो समयमा तपाईँले आफ्नै साथै साथै आफ्नो वरपरका मानिसहरूसँग केही हेरचाह गर्नुपर्ने, मानसिक शान्ति कायम राख्नुपर्ने र आत्तिनु भएन भन्ने कुराहरू छ। यो वर्षको पहिलो भावमा बृहस्पति मिथुन राशिमा हुनुहुन्छ र सातौं पूर्ण घरमा रहनेछन्, जसले तपाईँको जीवनसाथीसँगको सम्बन्ध, प्रेम रिलेसनसँग सम्बन्धित कुराहरू, बुद्धि विद्यासँग सम्बन्धित कुराहरू, सन्तानसँग र धर्म कर्मसँग सम्बन्धित र इन्कम भावसँग सम्बन्धित सम्बन्धमा अत्यन्तै राम्रो प्रतिफल र सुधार र धन धान्य बुद्धि विद्याको वृद्धि गर्नेछन्। जुन पछि चाहिँ तपाईँको 2026 को जुन जुन महिना छ त्यसपछिको समयमा देवगुरु बृहस्पति उच्च राशि कर्कट राशिमा अष्टम घरमा प्रवेश गर्नेछन्, जसले शारीरिक, मानसिक र कठिनाईको सङ्केत गर्नेछन्। र त्यति बेलाको समयमा भगवान विष्णु सत्यनारायणको पूजा घरमा लगाउँदा या ग्रह शान्ति गर्दा आफैले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्दा राम्रो हुनेछ। यो समयमा तपाईँले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नु पर्यो। अर्को कुरा, अक्टोबर महिनामा सिंह राशिमा नवौं घरमा बृहस्पति तपाईँको प्रवेश गर्नेछन्, जसले शुभ रहनेछ। यसले गर्दाखेरि यात्रा, शैक्षिकता, काम, कर्म, कुल, कल्चर, धर्म, कर्म या रिसर्च क्षेत्रहरूसँग सम्बन्धित तपाईँको लागि लाभदायक योग बनेका छन्। यसै वर्ष मङ्गल ग्रह सामान्यतः गतिमा अगाडि बढ्नेछन्, जसले काममा अति उतार चढावको स्थितिहरूको सिर्जना गर्नेछन्। कहिलेकाहीँ हुन त मङ्गल, सूर्य र बुध, शुक्र यी ग्रहहरू महिना महिनामा राशि परिवर्तन गर्छन्। तपाईँको लागि यो वर्ष आफ्नोले प्रयास गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ आफूलाई दिक्क लाग्न सक्छ र अशुभ प्रभावहरू पनि रहन सक्छ, तर ध्यान राख्नुपर्ने कुरा के छ भन्दा समस्या स्थायी मात्रामा नहुन सक्छन् र कहिलेकाहीँ छोटो समयलाई आएर अलिकति ठुलो धक्का दिन सक्छ। त्यो बेलामा पनि धैर्य राख्नु पर्यो। यो वर्षको सुरुवातमा तपाईँको फरवरी 1 सम्ममा शुक्रको पतन तपाईँको लागि शुक्र अस्त, जसले प्रेम विवाहका मामिलामा समस्या निर्माण गर्न सक्छन् धनु राशिका व्यक्तिलाई। र सिर्जनात्मक रूपमा चाहिँ तपाईँको अक्टोबर महिनामा शुक्रको फेरि तपाईँको अस्तका कारणले तनावको सिर्जना गर्न सक्छ। त्यस बेलामा लक्ष्मीको पूजा या शुक्रदेवको पूजा गर्दा राम्रो हुन्छ। सम्बन्धमा सन्तुलन कायम राख्नु पर्यो। रिस, आवेश, शङ्का यी कुराहरूमा नरहनु होला। यो वर्षको यात्राले तपाईँलाई धेरै राम्रो प्रतिफल दिनेछ। राहुको स्थितिका कारणले लामो छोटो दुवै यात्राहरूका विशेष गरेर सम्भावनाहरू धेरै छन्। रोजगारीका क्षेत्रहरूमा रहनुहुनेहरूलाई स्थानान्तर सम्भावना छन्। इच्छित स्थानको प्राप्ति अलि गाह्रो देखिए पनि 12औं घरमा बृहस्पतिको पक्षले विदेश यात्रा चाहिँ अत्यन्तै शुभ रहनेछ, जसले तपाईँको जीवनमा नयाँ नयाँ अवसरहरूको अनुभूतिहरू, तपाईँको जीवनमा एउटा केही नयाँ चेन्ज भए जस्तो हुन सक्ने देखिन्छ। यो वर्षले तपाईँलाई केही सफलता लिएर आएको छ, केही राम्रो पोजिटिभ सकारात्मकको फल दिनेछ। तपाईँलाई अवरोधहरू, कठिनाइहरूको सामना गर्नुपर्ने छैन। हरेक परिस्थितिमा धैर्य कायम राखेर अगाडि बढ्नु, हरेक कदमहरू समाधानीपूर्वक चाल्नुहोस्। यस वर्षको अन्य परिस्थिति तपाईँको पक्षमा आउनेवाला छ र तपाईँले राइट टाइमलाई, राइट समयलाई चिन्नु पर्यो, जसले गर्दा तपाईँको कडा परिश्रमको प्रतिफल पक्कै पनि भाग्यमा लेखिएको छ। त्यसकारणले आत्तिनु पर्दैन, धैर्य धारण राख्नु राम्रो हुनेछ। धनु राशिका व्यक्तिलाई हामीले हेर्दाखेरि, किनकि देवगुरु बृहस्पति यस राशिका प्रतिनिधि हुनुहुन्छ, यस राशिका मालिक हुनुहुन्छ, जसले नयाँ साललाई अत्यन्तै शुभकामनाको फल दिँदै हुनुहुन्छ र खुसी समृद्धिले भरिएको वर्ष नै रहनेछ। बुद्धि, विद्या, तेज दिमागवाला धनु राशिका व्यक्तिहरूलाई यो वर्ष चाहिँ तपाईँलाई ज्योतिषीय शास्त्र अनुसार धनु राशिका व्यक्तिहरूलाई बृहस्पति ग्रहबाट प्रभावित यो राशिमा अन्तर्गत जन्मेका मानिसहरूलाई सामान्यतः साहस र दार्शनिक शास्त्रमा पनि वृद्धि गर्नेछन्। यो वर्षका लागि तपाईँको यात्रा, नयाँ अनुभव, नयाँ रिसर्च, नयाँ खोज, जीवनको हरेक कुराहरू जान्ने जिज्ञासा तपाईँलाई रहन सक्छ। तपाईँको जीवनको बारेमा बलियो सकारात्मक र कुनै पनि प्रतिक्रियामा तपाईँ एउटा चाँदीको घेरामा आफूलाई एउटा सुनको घेराभित्र रहेको जस्तै त्यस्तो समयको योगहरू देखिन्छ। तपाईँको ऊर्जाले तपाईँलाई हँसिलो र मानसिक सकारात्मकता महसुस गराउनेछन्, जहाँ तपाईँ हाँसो, रमाइलो, आनन्दको वातावरणको सिर्जना तपाईँका लागि 2026 को हुनेछ। यसै साथसाथमा तपाईँको लागि धेरै जिज्ञासु सबै कुराहरूको पछाडि सत्य बुझ्न खोज्ने यो वर्ष हुनेछ। तपाईँका ठुला ठुला विषयहरूमा छलफल गर्नमा भाग लिन सक्नुहुन्छ र गहिरा प्रश्नहरूको उत्तर खोज्नमा तपाईँलाई सफल गराउनेछन्। साथसाथमा धनु राशिका मानिसहरूले इमान्दारता, कहिलेकाहीँ तिनीहरूको शब्दहरू अति कठोर हुन सक्छ, ती कठोर हुन सक्छन्। तपाईँलाई आफ्ना ठाउँ स्वतन्त्र चाहिन्छ, किनकि तपाईँ आफ्नो जीवन आफूले चाहे अनुसार बिताउन, आफूलाई व्यस्त गर्न सक्नुहुनेछ। तपाईँ ठुलो हृदय भएको मानिस, विशेष गरेर सबैको लागि प्रेम भएको मानिस र जसले तपाईँलाई खुसी दिन साथसाथै आफ्नो समय, ज्ञान, स्रोतहरू पनि अरूलाई बाँड्ने खाले व्यक्ति 2026 को लागि, यो वर्षको लागि 2026 नयाँ अनुभव र नयाँ विकासका अवसरहरू यस राशिका व्यक्तिहरूलाई रहेका छन्। चुनौतीहरू सहज रूपमा पार गर्न सकिन्छ। बुझाइ र कर्म यी तपाईँका दुवै महत्त्वपूर्ण छन्। हरेक पक्षमा तपाईँले कहिलेकाहीँ आफूलाई अल्झिए जस्तो, केही अप्ठ्यारो परिस्थिति भए जस्तो भए तापनि आफ्ना लक्ष्य र आफ्ना आत्मसुधार खेती प्रेरित गर्न सक्ने सम्भावनाहरू निकै देखिएका छन्। 2026 को वार्षिक राशिफल यदि तपाईँको जीवनमा हेर्ने हो भने, यदि तपाईँ धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई यो 2026 को वर्ष छ, यो वर्ष सहयोगले भरिएको छ, सकारात्मक सम्बन्ध र प्रेम सम्बन्धले भरिएको वर्ष छ, आत्मीयता र मित्रताको वृद्धि गर्ने वर्ष हो। जीवन साथी र नयाँ अनुभवसँग सम्झनाहरूका साझा गर्ने वर्ष रहेको छ। पुरानो गलतफहमी पनि समाधान हुनेछन्। तपाईँको प्रेम जीवन स्थिरता अभावितहरूले पनि विवाहित को प्रस्तावहरू आउन सक्ने वर्ष रहेको छ। यो वर्ष जीवनसाथीको साथ समय बिताउने अवरणीय, तपाईँका लागि जुन सोच्नै नसकेको एउटा रमणीय पलहरू तपाईँलाई जीवन जीवन्त रहनेछ र भविष्यमा मुस्कान ल्याउनेछ। सम्झना सिर्जना विगतका मुद्दाहरूमा ध्यान दिनुहोला, किनकि यसले तपाईँको सम्बन्धलाई दूरी सिर्जना गर्न सक्छ भन्ने कुराहरू छन्। अब समग्रमा हामीले चाहिँ बल्ल अब यो धनु राशिका मुख्य मुख्य कुराहरूको बारे कुरा गरेको थिएँ भने अब मैले धनु राशिको बारेमा मेन कुराहरू चाहिँ तपाईँको जीवनमा बताउँदैछु। सबैजनाले हेरेर सेयर, लाइक, कमेन्ट गर्नुहोला। अब हामीले जस्ताको तस्तै कुराकानीहरू गर्नेछौँ। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा विशेष गरेर बताउनुहोला। अब मैले करियर र व्यापार व्यवसायको बारेमा चर्चा गर्नेछु। व्यापार व्यवसाय भनेको तपाईँको आफ्नो नोकरी, आफूले गर्ने दिनचर्याहरू। यसमा यो दृष्टिकोणबाट धनु राशिका लागि 2026 को लागि एकदमै महत्त्वपूर्ण छ। यो वर्षले तपाईँलाई कडा परिश्रमको प्रतिफल अवश्य नै दिनेछ। समर्पण मार्फत तपाईँको लागि एउटा सफलता पाउनुहुनेछ। धनु राशिका व्यक्तिले केही अवरोधहरू, केही चुनौतीहरूको सामना गर्ने स्थिति आए तापनि त्यो बेलामा धैर्य राख्न अति आवश्यक छ। आफ्नो नोकरी र या व्यापार व्यवसायका क्षेत्रमा समझदारीसँग काम गर्न अति आवश्यक छ। तपाईँको आफ्नो कर्मस्थानलाई लिएर यो वर्षको लागि तपाईँको वातावरणमा केही सुधार हुनेछ र सातौँ भावमा बृहस्पति तथा तपाईँको लागि यसको प्रभावले व्यापार र व्यवसायका क्षेत्रमा, करियरको क्षेत्रमा अनुकूल समय र साझेदारी या समझदारीका विचारहरू फलदायक हुनेछन् र बुद्धिको प्रयोगले काम गरेको राम्रो हुनेछ। यो वर्ष तपाईँका आफ्ना सहकर्मी, साथीभाइ, जीवनसाथी र महत्त्वपूर्ण सहयोगको प्राप्ति गर्न सक्ने, जसले तपाईँको वातावरणलाई स्तर कायम राख्न समझदारीमा ल्याउनु पर्ने यस अवधिमा शुभ हुनेछ र तपाईँको पार्टनर बीचमा सन्तुष्टि प्राप्ति हुनेछ। सँगसँगै आफ्नो व्यापार व्यवसायमा राम्रो दिशामा तपाईँले लैजान पनि सक्षम हुनुहुन्छ। तपाईँको कार्य क्षेत्रमा नयाँ नयाँ परियोजनाहरू सुरु हुन सक्छन्, जसले तपाईँको लागि यो नयाँ अवसर प्रदान गर्नेछ, जो व्यवहारिक दृष्टिकोणबाट, यो व्यापार व्यवसायको दृष्टिकोणबाट तपाईँको लागि उत्तम वर्ष रहनेछ। उत्तम भनेको अत्यन्तै राम्रो रहनेछ। कुनै पनि निर्णयहरू समाधानीपूर्वक र सोच विचार तरिकाले लिनुहोला र कुनै डकुमेन्टहरूमा साइन गर्नु परे या बुझ्नु परे अलिकति बुझेर पढेर मात्रै गर्नुहोला, किनकि यस समयमा तपाईँका काममा केही सकारात्मक परिवर्तन हुन सक्छन् जुन भविष्यका लागि तपाईँको लागि लाभदायक। बृहस्पतिको गोचरले तपाईँलाई सामाजिक प्रोफाइल बढाउनेछ, मद्दत गर्न सक्छ, जबकि तपाईँको परिवर्तन हुन सक्छ। परिवर्तनका साथसाथै तपाईँको लागि दोस्रो वर्षको भावमा चाहिँ काममा अचानक परिवर्तनहरू हुनेछन्, जसले गर्दा यो काम परिवर्तनको समय हुनेछ। कर्कट र बृहस्पतिको गोचरले कर्कट राशिमा जब देवगुरु बृहस्पति गोचर गर्नुहुनेछ, उहाँले चाहिँ तपाईँको जीवनमा केही उतार चढाव नहोला भन्न सकिँदैन, किनकि शनि अढाइएको दशा पनि छ र ठ्याक्कै राशिफलमा भन्दाखेरि जम्मा 12वटा राशि छन्, विश्वमा बिलियन मानिसहरू रहेका छन्, त्यसमध्येमा केही कसैलाई मेल खान जान सक्छ, कसैलाई नखान पनि सक्छ, तपाईँको ग्रह समय फरक हुन सक्छ। यसले गर्दाखेरि तपाईँको यो वर्षलाई व्यावसायिक चिजमा चाहिँ व्यापार गर्दै गर्दा, नोकरी गर्दै गर्दा खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, रिस डाहा गर्ने प्रविधिका व्यक्तिहरू, कतै कतै व्यापारमा तपाईँको प्रगति हुँदा हुँदै तपाईँमाथि जल्ने व्यक्तिहरू, अवरोधता तर्साउने र तेर्साउने र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूबाट अलिकति जोगिनु होला र कुनै साइनो गाँच्नेबाट जोगिनुपर्छ। धन, व्यापार, व्यवसायमा केन्द्रित तपाईँको घरबाट विशेष गर्दाखेरि निस्कँदाखेरि या निर्णय लिँदाखेरि जोगिएर काम गर्नु पर्यो। तपाईँको आठौँ घरमा बृहस्पतिको कारणले तपाईँभित्र लुकेका शत्रुहरूबाट, तपाईँका गुप्त शत्रुबाट जोगिनुपर्ने अति आवश्यक छ। सफलताका कारण केही मानिसहरूमा काममा तपाईँको कठिनाइको सिर्जना हुन सक्छ, जसले गर्दा तपाईँको योजनाहरू, कार्यहरू गोप्य राख्न पनि अति आवश्यक छ। तपाईँको जीवनमा चाहिँ जग्गा, जमिन, भूमिसँग सम्बन्धित कुनै ठुलो ठुलो लगानी गर्नबाट पनि तपाईँ जोगिनुपर्छ। तपाईँलाई कहीँ न कहीँ घाटाको सामना गर्नुपर्ने हुन्छ। तपाईँको करियर, प्रतिस्पर्धाका क्षेत्र, परीक्षाको क्षेत्र, औसत परिणाम चाहिँ राम्रो हुन सक्छ, तर कडा परिश्रमद्वारा राम्रो प्रदर्शन गर्नमा तपाईँ सफलताको योगहरू लिएर आएको छ।
निरन्तर प्रयासहरू इमान्दारितापूर्वक अगाडि बढ्नुहोस्। कामको आवश्यकता परेको बेलामा यो समयमा तपाईँले कार्य क्षमता, एकाग्रता केही हदसम्म तनावपूर्ण पनि हुन सक्छ भनेर देखिएको छ। यो आफ्नो लक्ष्यलाई ध्यानमा राखेर काम गर्नु नै तपाईँको लागि सकारात्मक फलको वृद्धि हुनेछ। यदि विद्यार्थीजनहरू हुनुहुन्छ भने व्यावसायिक वा प्राविधिक शिक्षाको क्षेत्रमा केही नयाँ सिक्न खोजिरहेका व्यक्तिहरूलाई यो समय तपाईँको लागि निकै राम्रो ज्ञान बढाउने, आफ्नो सिप बढाउने समय, नयाँ नयाँ अवसरहरू आउन सक्छन् जुन तपाईँको लागि भविष्यका लागि लाभदायक शुभ साबित हुन सक्छ। यो वर्ष तपाईँको मध्यपछि देवगुरु बृहस्पतिको गोचर तपाईँका करियरमा केही अवरोधहरूले यो वर्ष तपाईँको चुनौतीपूर्ण समय बनाउन सक्छ। यस समय तपाईँको अध्ययनमा बाधा आउन सक्छ। कुनै विशेष परियोजना काम तपाईँले असफलताको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यसले तपाईँको आत्मविश्वासलाई असर गर्न सक्छ। चिन्ता लिनु पर्दैन। यो केवल एक स्थायी समस्या र समय सँगसँगै सबै कुराहरू सुधार हुनेछन् भनेर त्यो कुरा पनि तपाईँको जीवनमा देखिन्छ। अझै बेरोजगार हुनुहुन्छ भने पक्कै पनि तपाईँले नयाँ रोजगारी या नयाँ बिजनेस गर्ने समय हो यो वर्ष। यस वर्षले अलि बढी तपाईँलाई पर्खाइरहेको हुनसक्छ। फेरि पनि तपाईँले सङ्घर्ष र आफू पछाडि हट्ने होइन। यो वर्ष जागिर खोज्नेहरूका लागि अलिकति सङ्घर्ष गरेपछि मात्रै तपाईँ मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश या कुनै पनि क्षेत्रमा जोडिन सक्नुहुन्छ, राम्रो जागिरहरू पाउन सक्नुहुन्छ। सरकारी जागिरको योग बनेको छ र सिप सुधारका योगहरूमा ध्यान केन्द्रित गर्नु पर्यो र अवसरहरू तपाईँलाई सजिलै सदुपयोग हुन सक्छन्। जागिर परिवर्तन गर्न या पदोन्नतिका अवसरहरू अनुकूल देखिएका छन्। यो सुधारको सङ्केत हो। र दोस्रो आधा विषयमा हेर्दा तपाईँको व्यापार व्यवसायले इमान्दारितापूर्वक गरेका कार्यहरूमा करियरमा ठुलो सफलता प्रदान गर्ने योगहरू पनि धनु राशिका व्यक्तिहरूलाई 2026 को राशिफलमा करियरको हिसाबले चाहिँ अत्यन्त उत्तम देखिन्छ, जुन व्यापार व्यवसायको कुराले हेर्दाखेरि, किनकि अधिकांश समय तपाईँका लागि त्यति ठुला समस्या डराउनु पर्ने, घाटै लागेर डुब्छ कि भन्ने डराउनु पर्ने स्थिति छैन, किनकि अनुकूल छ। शनि दशौं घरमा यो वर्षभरि तपाईँलाई चाहिँ कामलाई चाहिँ ढिलो गराउनु छन्। अब तपाईँले अलिकति शनि अढाईको दशा पनि छ। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नुहोस्। लापरवाही कुनै पनि नगर्नुहोस्, तपाईँलाई घाटा पुग्न सक्छ। त्यसैले समाधानीपूर्वक तपाईँको कुनै विशेष विशेषज्ञसँग प्रश्रम लिनुहोला, हानि पुर्याउने काम नगर्नुहोला। व्यापार व्यवसायलाई निरन्तर दिनुहोला। जुन कामहरू गर्दै आउनुहुन्छ, नयाँ व्यापार व्यवसायलाई थप्ने यदि पर्खिरहनु भएको छ भने पनि त्यो अत्याधिक आत्मविश्वास बढेर जानेछ। आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नु नै तपाईँको लागि राम्रो हुनसक्छ। बृहस्पतिको कृपा आशीर्वादका कारणले आउनेवाला समयमा धन धान्य, सुख शान्ति, समृद्धि, सफलता, पैसा टन्नै कमाउने जोड्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। त्यसका कारणले गर्दा हरेक कामहरू व्यावसायिक जीवनमा चाहिँ धैर्य भएर गर्नुपर्ने समयको योग छ। धनु राशिका व्यक्तिहरूलाई 2026 मा ढिलो भए पनि नआत्तिनु होला भन्ने कुराहरू ग्रहले देखाएको छ। बाधाहरू आउँछन्, काँडाहरू छन्, चोटहरू लाग्न सक्छ, फेरि पनि उठेर अगाडि बढ्नुपर्ने समयको योग हो, किनकि अढैया शनिबाट प्रभावित हुनुहुन्छ। कहिलेकाहीँ शनि खराब रहेछ भने तपाईँलाई अत्याधिक दुःख हुन सक्छ। हरेक कुराहरूको समाधान, विवादित विषयबाट टाढा रहने, व्यापार बढ्दै जान्छ, जिन्दगी बढ्दै जान्छ, अगाडि नयाँ सुधारका बाटाहरू आउँछन्। बाटो पुरेपछि, खाल्टा पुरेपछि हिँड्न पनि सकिन्छ। खाल्टो खन्दै गइयो भने खाल्टो तर्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि हर चिजमा चाहिँ तपाईँ धैर्य नै राख्नुपर्छ। परीक्षाको तयारी गर्नेहरूका लागि यो नतिजा राम्रो छ भने आर्थिक अवस्थाहरू 2000 को यो 26 को जुन अवस्था छ, हामीले यो सिंह राशि जुन छ, यो धनु राशिका व्यक्तिहरूको बारेमा हामीले चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिहरूलाई आर्थिक अवस्थामा चाहिँ तपाईँको अत्यन्त शुभ देखिन्छ। केही खर्चको योगहरू देखिए पनि, खर्च आए तापनि तपाईँको रोजगारीका क्षेत्रमा रहनुहुनेहरूका लागि पैसा, व्यापार, व्यवसाय, तलबमा वृद्धि, बोनसमा वृद्धि, तपाईँको अत्यन्त उत्तम प्रतिफल परिणामहरू, व्यापार व्यवसायहरू अगाडि बढ्न सक्ने योगहरू विस्तार रूपमा देखिएका छन्। यो वर्ष तपाईँको लाभदायक उन्नति, प्रगति, सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। विदेशसँग सम्बन्धित लगानीकर्ताहरूका लागि राम्रो देखिएको छ, अत्यन्त उत्तम देखिएको छ। यो वर्ष आर्थिक अवस्थाहरू तपाईँको लागि नयाँ नयाँ अवसरहरू, घर घडेरी किन्ने, जोड्ने, कार बाइकहरू किन्ने, नयाँ अनुभूतिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको धन घरको स्वामीले तपाईँलाई चाहिँ नाफा बढाउन सक्छ। शुक्रको कमी कमजोरी केही गिरावटहरू हुन सक्छन्। फेरि पनि तपाईँको लागि दोस्रो घरमा वित्तीय क्षेत्रहरूमा राम्रा योगहरू देखेका छन्। करोडौँ अरबौँ रुपियाँ तपाईँलाई लटरी, भागेचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति खरिद बिक्रीका योगहरू, विभिन्न परियोजना, स्वास्थ्य, आर्थिक स्थितिहरू, तपाईँको काममा लाभहरू, देवगुरु बृहस्पतिको कृपाले गुप्त धन सम्पत्तिहरूको वृद्धि हुन सक्ने योगहरू छन्। तपाईँको लागि आर्थिक अवस्थाहरू बलिया हुनेछन्। तपाईँको लागि कुनै पनि क्षेत्रमा त्यस्तो डराउनु पर्ने स्थिति चाहिँ छैन, एकदमै राम्रो छ।
2026 को लागि जो धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि प्रेम जीवन र वैवाहिक जीवन, शिक्षासँग सम्बन्धित के कस्तो रहेको छ भनेर यसका बारेमा आज हामी समग्रमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। र विशेष गरेर यदि हेर्ने हो भने धनु राशिका व्यक्तिहरूलाई शनि अढैयाको दशा भए तापनि यो वर्ष निकै शुभ र निकै राम्रो भएका कारणले प्रेम जीवन, वैवाहिक जीवन अभावित व्यक्तिहरूका लागि निकै शुभ समयको योगहरू बनेको छ र तपाईको रिलेसनहरू अगाडि बढ्नेछ र यो सालमा तपाईको लागि 2026 मा जो अभावित हुनुहुन्थ्यो उहाँहरूको विवाह हुने योगहरू पूर्ण रूपमा देखिन्छ। लभ लाइफको लागि एकदमै शुभ देखिन्छ। जीवनसाथीबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। घरेलु जीवनमा तपाईको लागि अत्यन्त उत्तम देखिन्छ। केही चुनौतीपूर्ण बाधाहरू आए पनि चुनौतीसँग लडेर अगाडि बढ्न सक्ने त्यो योगहरू 2026 को लागि धनु राशिका व्यक्तिहरूका लागि बनिरहेको छ। यो वर्षभरि तपाईको लागि प्रेम विवाहसँग सम्बन्धित र जीवनमा केही न केही बदलावहरू देख्न सकिने देखिन्छ भने 2026 को वर्षमा सप्तम भावमा देवगुरु बृहस्पति तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ, जसले गर्दाखेरि रिश्तामा, इष्टमित्रमा, तपाईको पारिवारिक या अन्य क्षेत्रमा पनि धेरै शुभ देखिएको छ भने साथसाथमा कुनै विदेश यात्राको योगहरू देखिन्छ। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू अन्त हुनेछन् यो वर्षमा र जीवनसाथीको बीचमा चाहिँ तपाईको लागि एकअर्कालाई सहयोगका साथसाथै कुनै नयाँ बिजनेस एवं व्यापारको लागि पनि अत्यन्त महत्त्वपूर्ण योगहरू धनु राशिका व्यक्तिहरूलाई बन्न गएको छ। यदि तपाईँ लामो समयदेखि यदि विवाहको लागि समय कुर्दै हुनुहुन्थ्यो भने 2026 को लागि धनु राशिका व्यक्तिहरूलाई एकदमै शुभ रहेको छ। प्रबल सम्भावना छन्। सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्ति हुन सक्ने देखिन्छ र तपाईको समाजमा मान्यता प्राप्ति हुनेछ। यो वर्षभरि तपाईका लागि यदि विवाह गर्ने सोच विचार थियो भने पक्कै पनि तपाईको लागि विवाह, लभ लाइफमा खुसियाली तपाईको जीवनमा प्राप्ति हुनेछ भने यो वर्षभरि दोस्रो स्थानमा चाहिँ गुरुको जब गोचर हुनेछ त्यति बेलाको समयमा पनि विभिन्न मुस्किल, बाधा, अप्ठ्यारा परिस्थितिबाट पनि तपाईले चाहिँ सफलता पाउन सक्नुहुन्छ। एकअर्काको साथ पाउन सक्नुहुन्छ। पारिवारिक सदस्य बीचमा भावनात्मक रूपमा जति पनि समस्याहरू थिए ती समस्याबाट पनि तपाईको लागि विवादित विषयबाट तपाईको लागि राहत मिल्न सक्ने योगहरू छ। आर्थिक स्थिति र वैवाहिक जीवनसँग सम्बन्धित अत्यन्तै उत्तम रहेको देखिन्छ भने 2026 का लागि आफ्नो भावनात्मक रूपमा साथ सहयोग, सदस्यसँगको अन्य व्यक्तिगत साथमा तपाईलाई सहयोगहरू प्राप्ति हुने योगहरू देखिन्छ भने स्वास्थ्यलाई भने अलिकति नेगेटिभ र नकारात्मक प्रभावहरू अलि देखिएका छन्। केही समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। स्वयं आफूलाई चाहिँ खानपिनमा अलिकति केयर गरेर अगाडि बढ्नुपर्ने स्थिति 2026 को लागि धनु राशिका व्यक्तिहरूलाई रहेको छ। धनु राशिका व्यक्तिलाई आमतौरमा हेर्ने हो भने स्वास्थ्यको लागि शारीरिक रूपबाट हृष्टपुष्ट भए तापनि शनि अढैयाको प्रभावले गर्दा अलिकति अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने योगहरू देखिन्छ। यो वर्षभरि तपाईँको मानसिक रूप चिन्ता, तनावको स्थितिहरू शनि, राहु, केतुको प्रभावले रहन सक्ने देखिन्छ। त्यसका कारणले यो स्थिति तपाईको लागि सुधार गर्नु अति आवश्यकता देखिन्छ। केही यो वर्षमा स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छन्, त्यसकारणले समाधानी अपनाउनु नै तपाईको लागि राम्रो हुन सक्छ। स्वास्थ्य सम्बन्धी खानपिनको कुराहरूलाई ध्यान दिनु पर्यो। 2026 को जनवरी फरवरीका महिनामा मौसमको कारणले अत्यन्तै प्रभाव रहन सक्ने योगहरू छ। चिसो या अन्य कुनै मौसमी प्रभावका रोगहरूले पनि अट्याक गर्न सक्ने योगहरू छन्। त्यसकारणले गर्दा खानपिनको आफ्नो योग, ध्यान, मेडिटेसन पूर्ण रूपमा ख्याल गर्नुपर्ने योग छ। शारीरिक रूपबाट तपाईलाई ऊर्जावान महसुस भए तापनि भित्री शक्ति चाहिँ कमजोर हुन सक्ने स्वास्थ्यमा देखिन्छ। त्यसकारणले गर्दा केही प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू नआउलान् भन्न सकिँदैन र तपाईको सामान्यतः रूपमा खानपिन, स्वास्थ्यको लागि हेरचाह गर्नुपर्ने विशेष गरेर छ। तरल पदार्थ बढी लिनुपर्ने योगहरू छन्। साथमा चाहिँ तपाईको लागि यो लाभकारी हुनेछ भने शाकाहारी भोजन तपाईको लागि शुभ हुनेछ र साथमा चाहिँ तपाईको लागि अन्य स्वास्थ्यसँग सम्बन्धित कुनै गम्भीर समस्याहरू भएमा डाक्टरको सल्लाह सुझाव लिँदा तपाईको लागि राम्रो हुन्छ। ग्रहको अशुभ प्रभावहरू तपाईका जीवनमा पर्न सक्छ। शारीरिक समस्याहरू उत्पन्न हुन सक्छन्। मानसिक शान्ति भङ्ग हुन सक्छ। सानातिना समस्याबाट, रोगबाट बच्ने कोसिस गर्नुहोला, यो तपाईको लागि राम्रो हुन्छ। यो वर्षभरि स्वास्थ्यमा त्यति अनुकूल नदेखेका कारणले बृहस्पतिको गोचर स्वास्थ्यप्रति अलिकति प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। देवगुरु बृहस्पति तपाईको जल तत्व राशिमा कफ, पाचन क्रियासँग सम्बन्धित, पेटसँग सम्बन्धित, तन्त्रसँग सम्बन्धित र कफसँग सम्बन्धित तपाईलाई अलिकति दिक्कत हुन सक्छ। 2026 को लागि धनु राशिका व्यक्तिलाई केही अनेक प्रकारका रोग बिमारको समस्याहरू वृद्धि हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। त्यसका कारणले यी विभिन्न रोगबाट तपाईले सामना गर्नुपर्नेछ, जस्तै रुगाखोकी, अन्य कुनै भाइरल रोगहरूले पनि तपाईलाई अट्याक गर्न सक्ने सम्भावना छ र त्यस कारणले गर्दा यो समयमा खानपिन या पैदल यात्रा, अन्य योग, ध्यान, मेडिटेसन गर्नु। यी तामसिक भोजनहरू तपाईको लागि हानिकारक हुनेछन्, रोगको वृद्धि हुनेछ र तपाईको स्वास्थ्यमा पनि प्रभाव पर्नेछ। पेटसँग सम्बन्धित पनि तपाईलाई समस्या पर्न सक्ने योगहरू छन् र तपाईको लागि यसमा गुरुको शुभ प्रभाव, मानसिक शान्ति, सकारात्मक तपाईलाई वृद्धि हुनेछ। जीवनशैलीमा केही सुधार हुनेछ भने तपाईको लागि स्वास्थ्यसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने भएका कारणले समयमै तपाईले तन्त्र, पेटसँग सम्बन्धित पानीको विशेष गरेर हरियो सागसब्जीको विशेष अनि हल्का भोजन रात्रिको समयमा तपाईलाई लिँदा राम्रो हुन सक्छ, नत्र कई प्रकारको रोग बिमारका कारणले समस्याहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। र यसै गरी धनु राशिका व्यक्तिहरूका लागि हामीले गृहस्थी जीवनको बारेमा चर्चा गर्ने हो भने यो वर्षको लागि जति पनि धनु राशिका व्यक्ति हुनुहुन्छ यो वर्ष तपाईको लागि गृहस्थी जीवनको बारेमा हामीले चर्चा गर्दाखेरि तपाईको लागि कई कुराको समस्याको सामना गर्नुपर्ने देखिएका छन्। समस्या विभिन्न आउनेछन् र खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। यसै बीचमा घरको तपाईको दोस्रो घरको स्वामी चौथो घरमा हुँदा पारिवारिक जीवनमा वाद विवाद समेत हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा कुनै कुरामा दुखी हुनुपर्ने स्थिति देखिन्छ। त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। तपाईको पारिवारिक जीवनमा कुनै समस्या यदि आए भने धैर्य धारण गरी समस्याको हल गर्नेतिर लाग्नुपर्ने स्थिति देखिन्छ। तब मात्र पारिवारिक जीवनमा शान्ति कायम गर्न सकिने स्थिति देखिन्छ। 2026 को लागि घरशाही आवश्यकताहरू कमजोर रहन सक्छन् र तपाईको लागि यो चौथो घरको स्वामी यो वर्ष तपाईका घरमा चाहिँ शनिको दृष्टि पनि रहेको छ, जसले घर परिवारमा समस्यै समस्या एकपछि अर्को समस्याको सिर्जना गर्न सक्ने योगहरू छन्। पारिवारिक जीवनमा, घरशाही जीवनमा अत्यन्तै कमजोर रहेको छ। सामान्यतः रूपबाट ठुलो उग्र रूप लिन सक्ने योगहरू देखिएका छन्। त्यसकारणले बिस्तारै नआत्तिकन धैर्यता धारण गरेर रिस आवेशमा नआइकन यी समस्याको समाधान गर्नेतिर लाग्नुपर्छ। तपाईको चल अचल सम्पत्तिको बारेमा चिन्ता हुन सक्छ, विभिन्न बाधाहरू हुन सक्छन् र कई प्रकारको समस्याहरू उत्पन्न हुन सक्छ। मनमा शान्त कान्तका लागि तपाईले चाहिँ आफू धेरै नबोल्नु नै उत्तम हुनेछ। भूमि, भवन, वाहन आदिसँग सम्बन्धितको कुरा गर्ने भने 2026 का लागि जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि यो समय भनेको घर घडेरी, जग्गा जमिन, कार, बाइक आदि लिनका लागि तपाईको यो वर्ष मध्यम अवस्था नै देखिन्छ र बृहस्पतिको उच्च राशि कर्कट राशिमा रहँदा तपाईलाई अत्यन्त अनुकूल रहनेछ। 2 जुनसम्ममा सातौं घरमा बस्ने देवगुरु बृहस्पतिले तपाईलाई विभिन्न सन्तानमा, रिलेसनमा, विवाहमा आदि क्षेत्रमा तपाईको लागि शुभ हुनेछ। चौथो घरको दृष्टि त्यसले चाहिँ तपाईलाई घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईलाई सपोर्ट गर्नेछन् र चौथो घरमा शनिले घर जग्गासँग सम्बन्धित मामिलामा केही समस्याहरू पनि नआउलान् भन्न सकिँदैन र कुनै विवादित विषयको पनि सामना गर्नुपर्ने हुन सक्छ। जग्गा, जमिन, भूमिसँग सम्बन्धितको तपाईले विभिन्न वाद विवादहरू, खुट्टा तान्ने प्रवृत्तिहरू कतै न कतै तपाईलाई घर बनाउन खोज्दै हुनुहुन्छ भने निरसताको भावहरू सामना गर्नुपर्ने, अलिकति सजग रहनुपर्ने देखिन्छ। परिश्रमले केही राम्रो प्रतिफल परिणाम आउन सक्छ। जग्गा जमिन खोजी गर्नेहरूका लागि, खरिद गर्नेहरूका लागि अलिकति समाधानी अपनाउनै पर्ने योगहरू छन् र सवारी साधनको लागि कुरा गर्ने भने यो वर्ष तपाईको लागि सवारी साधनमा मध्यम अवस्था देखिएको छ। कतै कतै तपाईको लागि सवारी साधन चोटपटकका योगहरू पनि देखिएका छन्। शनिको या राहु केतुको स्वस्ति शान्ति गर्नुहोला, राम्रो हुन सक्ने देखिन्छ। त्यहाँ पनि तपाईको केही सकारात्मक परिणाम र नेगेटिभ नकारात्मक परिणाम दुवै देखिएका छन् र सवारी साधन हाँक्दा या लामो दूरीको यात्रा गर्दा विशेष ध्यान दिनुहोला। तपाईलाई सवारी साधनको उपयोग पूर्ण रूपमा हुन सक्ने देखिन्छ र यदि कुनै उपायहरू गर्न खोज्नु भएको छ भने शनिबारको दिनमा काग भैँसीलाई विशेष गरेर खाना खुवाउनुहोला, ठुला बडाको सेवा गर्नुहोला, दुखी गरिबहरूलाई भोजन गराउनुहोला, बगिरहेको पानीमा जौ तिलहरू आदि बगाउनुहोला। यसले तपाईको जीवनमा राम्रो प्रतिफल, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। नत्र केही प्रकारको समस्या सामना तपाईले गर्नुपर्ने देखिन्छ। यो थियो धनु राशिको समग्र जीवन। हामीले हिजो जति बाँकी छुटेको थियो त्यो राशिफलमा मैले जोडिसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे। ओम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।